अरू केही पनि नगर्नु, अन्तजाललाई हेरेर सब्सक्राइब चाहिँ हानिदिनु।
चियाबारीमा बतासे चले वैशाखको बेला, मायालुलाई मायालुलाई नगर्नु है।
Wow. Hello everyone. Welcome back to another video after long time. मैले काम गरिरहेको ठाउँको भ्यूहरू तपाईँलाई देखाउने कोसिस गर्दैछु। साथीहरू सबैजनाले सपोर्ट गर्नुहोला भिडियो हेरेर। भिडियो त्यस्तो इन्फर्मेटिभ त छैन, तर पनि हुन्छ नि, मैले काम गरिरहेको ठाउँहरूमा चाहिँ यस्तो यस्तो हुँदैछ, यस्तो बडा बडा बिल्डिङहरू बन्दैछ, कन्स्ट्रक्सन यसरी चल्दैछ। दोहा कतारतिर छु, हजुरहरू कता कता हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला, सबैजना आरामै हुनुहुन्छ होला। होप कि सबैजना एकदम बवाल र व्यस्त स्वस्थ रहनुहोला। भगवान्को कृपाले म पनि यो खाडीतिर दुःख सुख सास फेर्दैछु। हजुरहरू, हामीले काम गर्ने यो लोकेसन चाहिँ यो छ, दोहा कतारको यो बर्कत अली भन्ने ठाउँ हो। जसमा चाहिँ यहाँ ठुलो ठुलो पानी रिपेयरिङ गर्ने चाहिँ कन्स्ट्रक्सन हुँदैछ है हजुरहरू। यहाँ चाहिँ कन्स्ट्रक्सनमा यस्तो बवाल बवाल रडहरू हाल्छ, हेर्नुहोस्। पुरै यस्ता लडी त कति लाउँछ लाउँछ। यसरी चाहिँ यस्तो एकदमै मरुभूमिमा पनि अझै जोतखन गरेर पत्ता साफ गरिरहेको अवस्था दृश्यहरू हो यो। त्यसै पनि यो उजाड लाग्ने ठाउँ हो यो खाडी। त्यही माथि पनि यो हुन्छ नि कन्स्ट्रक्सन चलिरहेको हुन्छ, दुनियाँ जोत्ने खन्ने माटो उठाउने लाउने धुलो उडाउने यस्तोहरू हुँदैछ। यो चाहिँ मेरो साथी हो, मलाई लिन आइरहेको जस्तो छ। ठिक छ, म पनि यही गाडीमा जानु पर्यो। टक्कसँग साथीहरू यसरी आउँछ गाडी लिएर, आफू टक्क चढेर गयो। यो चाहिँ भनेको वरिपरि दायाँ बायाँ पोखरी छ, बिचमा यो आली लगाएको, बिचमा आलीमा चाहिँ यसरी गाडीहरूले माल चाहिँ गिटी बालुवा डम्पिङ गर्छ। त्यस पछाडि यसलाई चाहिँ ग्रेडरले मिलाउँछ, ग्रेडर भन्ने मेसिनले। त्यस पछाडि यसलाई रोलर भन्ने मेसिनले चाहिँ कम्प्याक्सन हानेर चाहिँ टाइट गर्छ। खेततिर आली हालिन्छ, जस्तो पानी सेक्ने चेक्ने होइन, त्यस्तै हो, यो आली जस्तै हो। यसरी चाहिँ मालहरू यसरी चाहिँ यो ग्रेडरले अगाडि यो देख्नुहुन्छ, यो चाहिँ ग्रेडरले चाहिँ समाइदिइराखेको अवस्था। यसरी ग्रेडरले समाएर चाहिँ एकदम बराबर बनाउँछ। त्यस पछाडि यसलाई चाहिँ रोलरले यो माथि चाहिँ कम्प्याक्सन हानेपछि चाहिँ यो के भन्छ, कुकुर जैन हुन्छ, कुकुर जैन हुन्छ। अनि त्यस पछाडि चाहिँ यसलाई चाहिँ चेक गर्छ। चेक गरेपछि फाइनल चाहिँ चेक गर्दा बराबरी नम्बर आउँछ। नम्बर चाहिँ बराबरी भयो भने पास भयो, नत्र भने फेल भयो भनेर फेरि हान्नु लगाउँछ। यो चाहिँ पोखरी हो, ठुलो पोखरी हो। यता पनि छ यस्तो पोखरी कति छ यहाँ पोखरी बिल्डिङहरू बन्दैछ यहाँ। यो चाहिँ त्यही पाइपकै पानीहरू चाहिँ एक पोखरीबाट अर्को पोखरीमा जाने, अर्को पोखरीबाट अर्को पोखरीमा जाने, त्यो बडा बडा पाइपहरू चाहिँ यो चाहिँ अन्डरग्राउन्ड राखेर चाहिँ काम गरेको अवस्था।
यता चाहिँ रोलर हान्ने काम भइरहेको छ है। मैले पनि रोलर हानिदिइरहेको छु अहिले। यतातिरले अहिले चाहिँ रोलर हानिरहेको छ, म पनि हान्दैछु।